धेरै खुसीको खबर, विदेशबाट नेपाल आउँदै गरेका शोभान्त कुँवर घर फर्किनु भएको छ। केही दिन अगाडि शोभान्तकी श्रीमती आफ्नो श्रीमानको खोजीको लागि नेपालगञ्जमा रहेको नेपाल संवाद क्लबमा आफ्नो श्रीमान हराउनु भयो भनेर आउनु भएको थियो। हामीले भिडियो प्रसारण गरिसकेपछि शोभान्त आफ्नो घर फर्किनु भएको छ। आज उहाँको श्रीमान त्यो भिडियो हेरेर नेपाल आउनु भएको छ, ताकि आफ्नो घरमा आउनु भएको छ। स्वागत गरे दादाहरूलाई।
धन्यवाद।
हजुर
मेरो त्यस्तो पनि केही थिएन, त्यो झगडा सगडा पनि केही होइन। हामीहरूको विदेशबाट आउँदाखेरि अनि यता अलि ढिला भएर गर्दा अनि यता मेरो श्रीमती आत्तिएर अनि यताउता भएर मिडियामा आएको, त्यही हो।
हजुर।
अरू हामी सँगै छौँ, सँगै मिलेर बसिरहेको छौँ, त्यस्तो केही पनि छैन।
अनि तपाईँ कति दिन भयो नेपाल आएको?
म नेपाल आएको लगभग 14-15 दिन जति भयो।
14-15 दिन। सुन्नु न, 14-15 दिन अनि श्रीमान एकाएक सम्पर्क बिन हुँदा श्रीमती त आत्तिन्छ नि त।
त्यो मेरो आफ्नै काठमाडौँतिर काम भएको कारणले गर्दा यो सम्पर्क नभएको, नम्बर पनि पहिला थिएन, त्यही कारणले गर्दा अलि ढिला भएको। म कहीँ पनि छैन, म मेरो फ्यामिलीसँगै छु।
यसको मतलब तपाईँ कतै दायाँ बायाँ जानु भएको छैन, गलत काम गर्नु भएको छैन, कहीँ पनि हराउनु भएको होइन, जस तपाईँ समस्यामा पर्नु भएको हो भन्ने बुझियो।
त्यस्तो मेरो दायाँ बायाँ केही पनि छैन, त्यो गलत ऊ मात्रै हो, त्यस्तो केही पनि छैन मेरो। म र मेरो श्रीमती छोरीसँगै छौँ, त्यस्तो केही पनि भएको छैन। मेरो समस्याले गर्दा अलि 1-2 हप्ता ढिला भएको, त्यही हो।
14-15 दिन त अब श्रीमती आत्तियो होलान्, घरमा परिवार बच्चा बच्ची आत्तिएका होलान्, एकाएक सम्पर्क बिन हुँदा त अनि तपाईँ कस्तो भिडियो हेरेरै आउनुपर्ने कस्तो कारण के हो त?
त्यो भिडियो हेरेर आयो होइन कि मेरो आफ्नो काम पनि थियो, त्यो कामले गर्दा म अलि ढिला भएको, त्यस्तो मेरो दायाँ बायाँ यताउता केही पनि होइन, त्यसैले 2 हप्ता ढिला भएको, अरू केही पनि होइन, त्यस्तो दायाँ बायाँ केही छैन मेरो।
अब दिदी यसैबाट भन्नुहोस्, तपाईँको श्रीमान घर आउनुभयो, पहिलो सुरु तपाईँलाई बधाई छ, शुभकामना पनि छ है। सुन्नु त, अब तपाईँको श्रीमान पहिला सम्पर्क हुनुभयो, विदेशबाट आएको 14-15 दिनदेखि सम्पर्क बिन हुनुभयो, तपाईँ हामीले न्युज हालिसकेपछि उहाँ आउनुभयो होइन, अब उहाँ कसरी आउनुभयो उहाँलाई थाहा होला।
हजुर हजुर।
अब तपाईँको श्रीमान आइसकेपछि के भन्नुभयो भन्नु भएन?
नै अरू केही पनि भन्नु भएन, त्यही भिडियो डिलिट गर्न जाउँ, किन हालेको मिडियामा किन गएको, त्यही भन्नुभएको।
तपाईँ सन्तुष्टि हुनुहुन्छ नि? के समस्या छ?
छैन।
अब मिल्नुहुन्छ कि हुँदैन? दुःख श्रीमतीलाई फोन नगर्ने, सम्पर्क बिन हुने, तपाईँ त विदेश जाँदा पनि त श्रीमतीलाई फोन गर्नु हुँदो रहेछ।
त्यस्तो होइन, किन गरेन फेरि 2-3 वर्ष भयो, 3 वर्ष फोन नगरेर मेरो फ्यामिली कसले पाल्यो त? अनि मैले फोन नगरेँ, त्यो मेरो बिमारी भएको, मैले भने त 3 महिना म बिमारी थिएँ, मोबाइल पनि चलाउन दिइरहेको थिएन डाक्टरले, त्यस्तो समस्या भएर 2-3 महिना मात्र सम्पर्कविहीन भएको, अरू त्यस्तो केही पनि होइन।
अब दिदी यो विषयमा तपाईँ के भन्नुहुन्छ? रिसाउनु भयो उहाँ भिडियो किन हाल्यो भनेर रिसाउनु भयो?
नै
तपाईँ मिडियामा किन आउनुभयो भन्नु त?
उहाँ सम्पर्कविहीन हुनुहुन्थ्यो, उहाँलाई खोज्न आयो।
आत्तिनु भयो।
हजुर
15-16 दिनसम्म नेपाल आएको श्रीमान एकाएक घर नआउँदै सम्पर्कविहीन भइसकेपछि कसको परिवार आत्तिन्न होला, कसको श्रीमती आत्तिन्न होला? हेर्नुहोस् त, तपाईँ भिडियो हेरेपछि आउनुभयो।
हजुर।
अब के भन्नुभएको छ सल्लाह पक्कैवाला? अब बुढी म तिमीलाई दुःख दिन्न, जहिले पनि फोन गर्छु, म हरेक कुरा खबर गर्छु भन्नुभएको छ। फेरि छिटै फर्किनुहुन्छ?
खै त्यस्तो त भन्नु,
कति दिनको छुट्टी लिएर आउनु भएको छ? महिना
छुट्टीमा होइन, फिनिसमा हो।
फिनिसमा आउनुभयो। अनि अलिकति मैले सोधेँ है, किनकि हाम्रो छोरी चेली नै हुनुहुन्छ उहाँ न, जस्तो उहाँको मुहारमा हेर्दा खुसी देखिएन कि, तपाईँको मुहारमा हेर्दा मैले खुसी बिल्कुलै देखेन, कारण के होला? तपाईँले दबाई राख्नु भएको छ?
त्यस्तो दबाएर केही पनि राखेको छैन। म धेरै रुममा पनि त्यति बोल्दैन, हामी झगडा पनि हुँदैन हाम्रो। उसले भन्छ म सुन्ने मात्र हो, म केही बोल्दैन, रिसाउनु पनि रिसाउँदैन, कुट्नु पनि कुट्दैन, केही गरेको छैन त्यस्तो। सोध्नु बिहा गरेको 9 वर्ष भयो।
9 वर्ष। दिदी किन तपाईँ खुसी हुनु भएको छैन?
खुसी छु।
नानीको बाबा हो? बाबा हो नानी?
त्यो बोल्दै बोल्दैन,
बाबाले मिठाई ल्याउनु भएन? के पुगेन तिमीलाई? हँ, तपाईँ खुसी हुनुहुन्छ नि?
खुसी छु।
हुन त हामीले कसै परिवारलाई छुटाउने कसैलाई पनि चाहँदैनौँ, सबैको परिवारहरू सधैँभरि मिलोस्, एकअर्काले धेरै साथ दियोस् भन्नु चाहन्छु होइन। अब तपाईँहरू मिलेको देख्न पाऊ। यो फेरि पटक पटक मिडियामा आउने, मेरो श्रीमान हरायो, मेरो श्रीमती हरायो भन्ने दिन्छ नि, मेरो घरमा समस्या पर्यो भने यो कुराहरू मिडियामा आउन नपरोस्, किनकि कसैको चाहना हुँदैन कि मिडियामा जानु, कि बाध्यता भएर मिडियामा आउन खोज्छन् होइन। त्यो कारणले हुन्छ, खुसी लाग्यो।
जो जसले जहाँबाट भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु भयो, सेयर गरिदिनु भयो, जसले जहाँबाट धेरै माया गरिदिनु भयो, ताकि शोभान्त दादालाई खोज्नका लागि धेरै कुराहरू सेयर पनि गरिदिनु भयो, उहाँलाई धन्यवाद दिन चाहन्छु। तपाईँ सधैँभरि मिलेको देख्न पाओस् है। हस्।
हस्।